तिम्रो नाम के हो? तिम्रो नाम के हो नि? हँ? विवेक। अनि घर कहाँ हो? यही हो? अनि तिमी मात्रै हो घरमा अहिले? ए, अचम्म लाग्यो घर देख्ने बित्तिकै। र त्यो घरमा के रहेछ, यो घर हो कि होइन, कोही बस्छ कि बस्दैन भनेर त्यो ठाउँमा आउँदाखेरि एउटा सानो बाबु, को होला यहाँ बस्ने? एउटा सानो बाबु जसले आफ्नो बुवा आमाको नाम भन्न सक्दैनन्, उनी सानो छन्। र यो घर देखिसकेपछि हामीलाई अचम्म लाग्यो र यस्तो घरमा पनि मानिसहरू बस्छन्। कहाँ गएर आएको नि अहिले तिमी? कहाँ? काममा गएर आएको? तिमी पनि काम गर्छौ?
के काम गर्छौ नि?
जान्छ बिचरा बाउसँग।
है?
ए, बुवासँगै जान्छन्?
बुवासँग जान्छ। मान्छे त बेसरी मेहनती छ नि, के गर्छ अब। यस्तो घर छ, जो आएर पनि चोरेर खाइदिन्छ, चोरेर हिँडिदिन्छ।
यस्तो घरमा पनि?
नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु आज पनि। आज म तनहुँ जिल्लामा छु। तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 5मा एउटा यस्तो घर दर्शकवृन्द, त्यो घरमा ढोका लगाएको थियो। अचम्म लाग्यो घर देख्ने बित्तिकै। र त्यो घरमा के रहेछ, यो घर हो कि होइन, कोही बस्छ कि बस्दैन भनेर त्यो ठाउँमा आउँदाखेरि एउटा सानो बाबु, जुन बाबुलाई हामीले बाटोमा देख्यौँ र त्यो बाबुलाई बोलाएर सोद्धाखेरि त्यो बाबु यहीँ बस्ने रहेछन्। सानो बाबु, त्यो बाबुलाई मात्रै भेटेका छौँ, त्यो बाबु यही घरमा बस्ने रहेछन्। दर्शकबिन, हामी हेर्न सक्छौँ, तपाईँलाई हामी यो घर देखाउँछौँ। यही घर हो दर्शकबिन। हामी अगाडि जान्छौँ र यो घरको को होला यहाँ बस्ने? एउटा सानो बाबु जसले आफ्नो बुवा आमाको नाम भन्न सक्दैनन्, उनी सानो छन्। र यो घर देखिसकेपछि हामीलाई अचम्म लाग्यो र यस्तो घरमा पनि मानिसहरू बस्छन् भन्ने लाग्यो र हामीले यो भिडियो आज तपाईँहरू बिचमा लिएर उपस्थित भयौँ। दर्शकबिन, एउटा घर, जुन घर यसरी बनेको छ र यो घरमा घर हेरिरहँदा र यहाँ देखिरहँदा र त्यो सानो बाबुलाई देखिरहँदाखेरि को होलान् यी सानो बाबुको बुबा आमा, कहाँ हुनुहुन्छ होला उहाँहरू? हामीलाई यो कुरा जान्न मन लागेको थियो, तर हामी यहाँ बसिरहँदासम्म उहाँको बुबा आमा आउनु भएन, काममा जानुभएको छ अथवा कता जानुभएको छ उनले भनेनन्। यतिखेर हामीसित यही घरमा हामी यहाँ बसिरहँदाखेरि दर्शकबिन, यहाँ केही यहाँको स्थानीयहरू आइपुग्नु भयो र उहाँहरूसित हामीले यो बारेमा, यो घरको बारेमा र यो सानो बाबुको को हुनुहुन्छ होला बाबुसँगै भनेर हामीले त्यो विषय तपाईँहरू बिचमा लिएर अबको लागि उपस्थित भएका छौँ। यहाँको स्थानीयहरू के भन्नुहुन्छ, अबको यो भिडियो हेर्नुहोस्। त्यही हो,
मेरो घर त यहाँ लन्डन पुलमा हो।
ए पुलमा त्यहीँ।
हजुर
यो घर हेर्नु त, हामीले त यो घर देखेपछि हामी रोकियौँ।
हजुर।
अनि यो घर देखिसकेपछि के रहेछ भन्ने भयो।
होइन, तपाईँहरूले पहिल्यै
यो बाबुलाई कहाँ हो भनेर सोधेको, तिम्रो घर कहाँ भनेको त यही हो भनेर भने।
तब
कहिलेदेखि चिन्नुहुन्छ तपाईँहरूले उसलाई?
यिनलाई चिनेको त हामीले 2 वर्ष जति भयो।
2 वर्ष जति भयो। उहाँ यसरी नै बस्नुहुन्छ?
खोलाको ढिकमा हो चाहिँ बस्ने, अहिले बाढीले गर्दा यहाँ आएको हो।
ए पहिला खोलाको ढिकमै बस्नुहुन्थ्यो?
उहाँ तल सेतीको ढिकमै, यस्तो ढिकमै घर बनाएर बस्थे। अहिले चाहिँ हामीले के भयो भने पानी आछ, यस्तो बच्चा छ, स्यालको डर छ, यस्तोलाई स्यालले बोक्यो भने के गर्छ दाइ, यहाँ माथि बनाएर बस्छ भनेर यो हामीले दिएका हुन् के।
ए तपाईँहरूले बनाइदिनु भएको यहाँ वरिपरि?
त्यहाँबाट साह्रो भने दुःख पायो, तल छोरछोरी पार्न गाह्रो भयो भनेर हामीले यो मुनिबाट चाहिँ हाम्रो बोनको यो 5 वटाको बोन हुन् कि यो तलको हो, त्यो चाहिँ ल हामीले चाहिँ मिलाएर ल 4000मा त्यो के अरे राम्रो गरेर खुवाउने हो भने तिम्रो छोरछोरीलाई महिनालाई पुग्छ भनेर हामीले चाहिँ 4000 दिएर यिनलाई यसको बाउलाई चाहिँ गोठाला राखेको हुन् कि वनको।
ए वनको? ए वन कुर्नुहुन्छ अहिले उहाँले?
खोलामा काम भयो भने खोलामा गर्नुहुन्छ, नत्र वनमा कुर्नुहुन्छ।
वनमै हो बिचरा त्यो।
ए अनि यो यिनको आमा चाहिँ यिनको
अन्त नि यो 7 महिना हुँदाखेरि आमा बित्यो अरे कि।
7 महिना हुँदा
यहीँ खोलामै बस्दा बस्दै
उहीँ खोलामा बस्दा बस्दै।
कठै। घर कहाँ रहेछ?
कहाँ रहेछ खास उनीहरूको घरको?
यिनीहरू घर कहाँ हो कहाँ होइन नि थाहा छैन।
ए घर थाहा छैन।
नाइर त भए पो, नाइर त यो हो भनेर पढ्नु गणेश भन्छ, गणेश मगर होला नि,
के भन्छन् नाम चाहिँ? गणेश के? ए थापा।
ए बेसरी दुःख पाउन्छन् है।
थापा मगर हो क्या। बेचारा दुःख पाउने नपाउने बिचरा बिहान बेलुका हात जोड्नु कसरी भन्ने सुर छ नि बिचरा।
है।
त्यो 4000 हामीले दिएछ र पो बिचरा यसो साउ ढाल्नु पाएको छ। मान्छे त बेसरी मेहनती छ नि, के गर्छ अब। यस्तो घर छ, जो आएर पनि चोरेर खाइदिन्छ, चोरेर हिँडिदिन्छ।
यस्तो घरमा पनि?
अँ,
यस्तो घरमा पनि चोरिदिन्छन्?
यस्तो घरमा पनि त्यो बिचरा रात दिएको चामल पनि मेरो घर राखेर खाएका हुन् यिनले, यिनको बाउले।
ए नत्र चोरिदिन्छन्।
ल न जम्मै चोरिदिने यत्तिकै हो बिचरा।
ओहो।
त्यही बिहान बेलुका 2 किलो 3 किलो ल्याएर छाक तार्ने हो यहाँ त।
ए
एउटा छ कि दुई तिनवटा आइमीहरू छ कि यता हिँड्ने, आयो लत्ता लुत्तु पाऱ्यो पोको पाऱ्यो हिँडिहाल्छन्।
अँ यिनको बुवा चाहिँ सपाङ्ग छन् कि अपाङ्ग त्यस्तो?
अँ अपाङ्ग केही हात यस्तो परेको छ, यहाँ यत्रो गाँठा निस्किन्छ, यतिसम्म जान्छ क्या हात,
ए अँ अँ ए
जाँदैन, तल पनि यतिसम्म जान्छ क्या हो, यो पनि यसो गर्छ, यसो गरेर हिँड्छ क्या हो।
कठै। अँ अँ
मैले खासै विचार गरेको छैन त्यो चाहिँ।
ए ए ए अँ अँ अँ
जान चाहिँ मेरै घर हो, मैले चिनेको चाहिँ 2 वर्ष भयो।
ए 2 वर्ष भयो तपाईँले चिनेकै।
हजुर,
तपाईँ यहीँको स्थानीय हो?
म यहीँको स्थानीय, मेरो नाम हेममाया थापा हो।
तपाईँको नाम के हो नि? ए हजुर पनि थापा हो।
हजुर,
बिचरा हेर्नु त सानो छोरो।
अझै मैले कति कराउँछु के अरे नुहाइ धुवाइ गर्दै, यसको दिदी छ कि 11-12 वर्षको छ, खोइ कता गएन अहिले।
कहाँ छ? यहीँ छिन्?
त्यो पनि त्यस्तै त हो नि, न बाउको डाको न आमाको हाको भने जस्तो त हो नि।
ए
जहाँ आमा नहुने मान्छे होइन, अब आमा नहुने मान्छे पढ्दैन बिचरा।
कि पढ्दैन?
त्यो कसको डाकोले नि बाउ त्यही त हो त नि, यो छोरछोरी पाल्न भनेर कता काम पाउँछ कता के गर्छ भनेर हिँड्छन् बिचरा।
ए
अब भनेको मान्दैन छोरी चाहिँ, त्यही त हो नि।
बाबु तिम्रो नाम के हो?
ल भनिदेऊ,
नाम भन त तिम्रो। के भन्यौ?
विवेक थापा भन न,
विवेक हो? ए कति वर्ष भयो थाहा छ? कति वर्ष भयो?
कति वर्ष भयो अरे?
ए दर्शकबिन, चप्पल उनले लगाएको जुत्ता उल्टो लगाएको हो तिमीले? जुत्ता सुल्टो लगाएको हो? कहाँ गएर आएको नि अहिले तिमी? कहाँ काममा गएर आएको? तिमी पनि काम गर्छौ?
के काम गर्छौ नि?
जान्छ बिचरा बाउसँग,
है
ए बुवासँगै जान्छन्?
अँ बुवासँग जान्छ, त्यहाँबाट खतालेर बस्छ। यो
ए
दिदी खै त बाबु?
एक्लै थियो अघिदेखि म यहाँ बसेको, यहाँ दाउरा ताने मैले आङ्कुसीले दाउरा तान्दाखेरि बाबु मेरो दाउरा हेर्दै हुन्छ, म भातखान जाँदाखेरि फेरि मैले चाहिँ खाना दिन्छु कि,
हँ?
ए ए
मलाई फेरि फुपू फुपू भन्छ कि बिचरा।
यो बाबुले?
अँ मैले फेरि कहिले पैसा दिन्छु बिस्कुट खा भनेर, कहिले के अरे भात खान दिन्छु कि यसलाई, एकदम मान्छ कि यसले मलाई, त्यही भएर होला नि।
ए ए ए
मेरो दाउरा हेर्दै भनेको ल ल भनेर बसेको हो कि यो, नबस्दैन।
ए अहिलेसम्म?
अँ त्यस्तो हो कि हामीसँग त बेसरी झ्याम्मिएको केटा हो नि त यो त।
ए ए ए
मैले भात खान मैले कति पालेँ यसलाई, यो लकडाउनभरि मैले पालेको यसलाई।
यो बाबुलाई, यो सानो बाबुलाई
अँ अँ
धर्म गर्नुपर्छ तपाईँले नि।
धर्म गर्नुपर्छ नि।
अँ अझै बाउलाई चाहिँ भात खाना मैले रक्सी मात्रै दिन्थेँ बाउलाई चाहिँ, छोरालाई चाहिँ भात खा भन्ने।
अँ
मेरो सानो बाबु तपाईँहरू जस्तै छ क्या अहिले, अझै के अरे 60 साले हुन् त्यो केटो।
ए
यसले भात खाएको देखेर दङ पर्थ्यो कि ए मम्मी मैले भन्दा धेरै खाँदो रहेछ। ए बाबु नभन् दुध कटुवा बाबु, त्यसो भन्नुहुन्न कान्छा भन्यो, भन्न दिन्थेन क्या मैले।
ए ए अँ
म सँगसँगै बसेर भात खान्थेँ, यो जुठा चाहिँ मैले खाइनँ, उसको भात छुट्टै मेरो भात छुट्टै।
अनि दाउरा चाहिँ उसले हेरेको भनेको अरू आएर टिप्यो भने यो फुपूको हो भनेर भन्छ, भन्छ त्यति त।
अँ अँ भन्छ क्या, त्यही भएर हेर है बाबु भनेर छोडेर गएको मैले।
ए ए
ए
त्यतिसम्म छ क्या बिचरा यो चाहिँ। ज्ञान त एकदम ज्ञान छैन, ज्ञान हेर्ने मान्छे कोही छैन र त्यस्तो भएको कि।
कस्तो गाह्रो है।
अब आमा छैनन्, अब बाउ खोलातिर काम गर्न गयो, ऊ त्यो खोलामा गएर आएको क्या यो बुझेर।
ए ए ए भिजेर आएछ नि त यो बाबुलाई।
अँ अफिसबाट, अँ अफिसबाट के ए म त गणेशको छोरालाई दिएर आएँ भन्नुहुन्छ खालि, पुलिस हो क्या मेरो बुढो नि, त्यही भएर।
ए
ल ल जा यहीँ बस है, है के जानेहरू फुपूसँग जाने होइन, फुपू त माथि दाउरले हिँड्छ नि, त यहीँ बस ल, हिँड्नु हिँड्नु ल, मन जानेहरू त्यो बारी लिएर आउनु
नगर के डराइ छौ र हामीसँग? डर लाखा, डर लाखा हामीसँग? हँ?
तिमी बिस्कुट खाने हो? कहाँ पाउँछ?
फुपू कहीँ पाउँछ नि होइन?
ए म त नि तल जानुपर्छ होइन?
मै तल हो जान्छ, म के अरे जान्छ, मैले ए बाबु आइज ला भनेर दिएँ भने खान्छ बिचरा, मात्तिन्न
ए ए ए।
फुपूको दाउरा रुँगेर बस है।
हो। ल ल भन्छ के।